ब्रह्माण्ड विशाल छ। यहाँ करिब 100 अरबदेखि 200 अरबसम्म आकाशगंगाहरू रहेका छन्। अब तपाई आफै कल्पना गर्नुहोस् कि यो विशाल ब्रह्माण्डमा कतिवटा रहस्यहरू लुकेर रहेका होलान्। हाम्रो पृथ्वी रहेको मिल्की वे ग्यालेक्सीको कुरा गर्ने हो भने पनि यहाँ 200 अरब जति ताराहरू रहेका छन्। त्यस्तै हाम्रो पृथ्वी जस्ता ग्रहहरू त यहाँ करिब 1 अरब रहेका छन्। त्यस्तै अरबौंको संख्यामा धूमकेतुहरू पनि रहेका छन्। साथीहरू, पृथ्वीमा हुने प्राकृतिक विपत्ति बाहेक अन्तरिक्षबाट आउने खतराहरू पनि उत्तिकै चिन्ताजनक हुने गर्दछ। आज हामी कुरा गर्दैछौँ 2029 सालमा पृथ्वीसँग ठोक्किन सक्ने एउटा क्षुद्र ग्रहको बारेमा। हामी सबैले सुनेका छौँ कि हामीभन्दा करिब 5.5 करोड वर्ष अगाडि पृथ्वीमा डाइनोसरहरू रहेका थिए। आकाशमा भएको एउटा क्षुद्र ग्रह पृथ्वीसँग ठोकिएर डाइनोसरहरूको अन्त्य भयो। यसको मतलब हामी के बुझ्छौँ भने भूतकालमा पनि पृथ्वीसँग यस्ता घटनाहरू भइसकेका छन् र भविष्यमा पनि हुन सक्नेछन्। अन्तरिक्ष सम्बन्धी अनुसन्धान गर्ने वैज्ञानिकहरूले 13 अप्रिल 2029 मा एउटा एपोफिस नामक क्षुद्रग्रह पृथ्वीसँग ठोक्किने चेतावनी दिएका छन्। साथीहरू, यो क्षुद्रग्रह पृथ्वीमा ठोक्किन सक्ने सम्भावना कति छ, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 13 अप्रिल 2029 अन्तर्राष्ट्रिय समय अनुसार रातिको 9:46 हामी सबै आआफ्नो काममा व्यस्त भइरहेका हुनेछौँ। तर त्यो दिनको राति भने अरू दिनभन्दा भिन्नै हुनेछ। हामीले पृथ्वीमा त्यो दिन एउटा अनौठो प्रकारको आवाज सुन्न सक्नेछौँ। युरोपियन देशहरूमा राति नै उज्यालो देखिनेछ। हामीले यो समयमा बाहिर गएर आकाशतिर हेऱ्यौँ भने एउटा अनौठो प्रकारको आकार भएको क्षुद्रग्रह हाम्रो नजिकैबाट गुज्रिरहेको देख्नेछौँ। उसो त हामीले पृथ्वीमा बेला बेलामा उल्का वर्षा भएको देखिरहन्छौँ। जब 25 मिटरभन्दा साना आकार भएका खगोलीय पिण्डहरू पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छन्, तब पृथ्वीको गुरुत्वाकर्षण बलले उक्त खगोलीय पिण्डलाई आफूतिर आकर्षण गर्ने भएको हुनाले पृथ्वीको वायुमण्डलसँग ठोक्किएर घर्षण उत्पन्न हुन्छ। उक्त घर्षण हुँदा यिनीहरू पृथ्वीको सतहमा पुग्नुभन्दा अगाडि नै जलेर नष्ट हुने गर्दछन्। यसलाई नै हामी उल्का वर्षा भन्ने गर्दछौँ। तर यो क्षुद्रग्रह 5वटा फुटबल ग्राउन्ड जतिको आकारको रहेको छ। उचाइमा भने अमेरिकाको इम्पायर स्टेट बिल्डिङ जत्तिकै अग्लो छ। पृथ्वीलाई असर गर्न सक्ने खतरनाक क्षुद्र ग्रहहरूको खोजी गर्दा पहिलो पटक सन् 2004 मा खगोलविदहरूले उक्त एपोफिस क्षुद्रग्रह पत्ता लगाएका थिए। त्यसपछि मार्च 2021 मा गरिएको राडार अवलोकन अभियानमा उक्त क्षुद्रग्रह पृथ्वीको सबैभन्दा नजिकको पथ भएर गुज्रनेछ भन्ने रिपोर्ट सार्वजनिक गरे। तर पृथ्वीसँग ठोकिन सक्ने सम्भावना भने अझै पनि कायमै रहेको छ। हामीलाई थाहा छ, हाम्रो ब्रह्माण्डमा भएका हरेक वस्तुहरूको आफ्नो कक्ष र गति हुन्छ। त्यसरी नै उक्त क्षुद्रग्रहको पनि आफ्नो गति र एउटा कक्ष रहेको छ। हामी एउटा कुरा कल्पना गरौँ कि यदि आफ्नै कक्षमा रहेको उक्त क्षुद्र ग्रहसँग अर्को कुनै ग्रह आएर ठोक्किएर उसको कक्ष परिवर्तन भयो भने उक्त ग्रह जुनसुकै बेला पनि पृथ्वीमा ठोक्किएर निकै जनधनको क्षति हुने देखिन्छ। हामीले सामान्य भाषामा यसरी बुझ्न सक्छौँ कि पृथ्वीमा कुनै पनि वस्तु खस्नको लागि उक्त वस्तु पृथ्वीको वायुमण्डलमा पुगेको हुनुपर्छ। पृथ्वीको वायुमण्डलमा पुग्दा पृथ्वीमा भएको गुरुत्वाकर्षण शक्तिले उसलाई आफूतिर आकर्षण गर्छ र पृथ्वीमा खस्छ। एपोफिस एस्टेरोइडको बारेमा कुरा गर्ने हो भने वैज्ञानिकहरू त्यसको कक्ष पत्ता लगाउनको लागि अनुसन्धान गरिरहेका छन्। यदि त्यसको कक्ष पत्ता लाग्छ भने हामीले कुनै पनि अन्तरिक्ष मिसनहरू गरेर उक्त एस्टेरोइडको डाइरेक्सन अथवा कक्ष हामीले परिवर्तन गर्न सक्छौँ। साथीहरू, एपोफिस एउटा मात्र एस्टेरोइड होइन जो पृथ्वीको लागि खतरा हो। यस्ता हजारौं लाखौं एस्टेरोइडहरू जुन पृथ्वीको लागि खतरा छन् भनेर वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। एपोफिस एस्टेरोइड बाहेक पृथ्वीको लागि सबैभन्दा धेरै खतरनाक भएको अर्को एस्टेरोइडको बारेमा यदि हजुरहरूलाई जान्न मन छ भने कृपया कमेन्ट गर्नुहोला, म यसको लागि अर्को भिडियो बनाउनेछु। आज हामीले कुरा गर्यौं पृथ्वीको लागि खतरनाक मानिएको एपोफिस एस्टेरोइडको बारेमा। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईलाई विज्ञान र प्रविधिको बारेमा जान्न मन छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। हामीले यस्ता यस्तै भिडियोहरू बनाउने गर्दछौँ। साथीहरू, अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।